सर्वप्रथम त म अब कर्पोरेट नेपालको यो 10औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण कर्पोरेट मिडिया परिवारलाई नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आर्थिक समृद्धिका लागि मिडियाको भूमिका अत्यन्त प्रभावकारी छ। निजी क्षेत्रको अनुकूलमा नीतिहरू नआएको अवस्थामा मिडियाको ठुलो भूमिका रहन्छ। निजी क्षेत्र र सरकार बीच सेतुको रूपमा कर्पोरेट नेपालले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। राजनीतिलाई अर्थनीतिसँग जोड्न पनि यहाँहरूको भूमिका प्रशंसनीय छ। अब म केही कुरा अहिलेको अर्थतन्त्रको बारेमा, जुन अहिले हामी सबैलाई विदितै छ कि हाम्रो अर्थतन्त्र अत्यन्त शिथिल अवस्थामा छ। नेपालको निजी क्षेत्र निरुत्साहित भएको मलाई लाग्छ इतिहासकै यो पहिलो घटना हो कि जुन हिसाबले हामी यति हतोत्साहित भएका छौँ। म एकदम सानो विश्लेषण गर्न चाहन्छु। हामी कहाँ संविधान जारी भएको 8 वर्ष बितेको छ। 72-73मा नयाँ संविधान जारी भयो। त्यति बेला महाभूकम्पले गर्दाखेरि अर्थतन्त्र अलिकति अत्यन्त नकारात्मक प्रभावित अवस्थामा थियो, तापनि निजी क्षेत्र धेरै उत्साहित भएर आयो। त्यसपछिको लगातार 3 वर्ष हेर्नुहोस्, 73-74मा 8.6% को आर्थिक वृद्धि दर, 74-75मा 7.7%को आर्थिक वृद्धि दर, 75-76मा 6.4%को आर्थिक वृद्धि दर, 3 वर्षमा औसत 7.5%को आर्थिक वृद्धि दर हामीले हासिल गऱ्यौँ। त्यसपछि भनौँ न अब विश्वव्यापी महामारी कोभिडको प्रभाव, दुई पटक लकडाउन भयो हामी कहाँ। 76-77मा अब नकारात्मक जिडिपी ग्रोथ हुनु नै थियो विश्वभरिको भएको कारणले हामी पनि नेगेटिभ 2.09मा हाम्रो ग्रोथ गयो। तर त्यो तत्कालीन अवस्थामा राज्यले, केन्द्रीय ब्याङ्कले जुन हिसाबले रिफाइनान्सिङ र खुकुलो मौद्रिक नीति आयो, त्यसले हामीलाई त्यो प्रेसर पनि थाम्नलाई धेरै मद्दत गर्यो, जसको प्रत्यक्ष प्रभाव यो दुईटा डाटाले दिइहाल्छ। 77-78मा हाम्रो जिडिपी ग्रोथ 3.9% भयो। एकैचोटि कोभिड पछिको ग्रोथ यो लेभलमा आयो र 78-79मा 5.8% भयो यहाँसम्म। तर 79-80मा जुन अब के राज्यका नीतिहरू भनौँ न, अब यसमा मौद्रिक नीति पनि आयो, वित्त नीतिहरू पायो, अन्य सबै नीतिहरूको प्रभावबाट निजी क्षेत्र हतोत्साहित भयो, प्रभावित भयो। हाम्रो जिडिपी ग्रोथ 1.86% मात्रै भयो। अब यो अहिले जुन 80-81 छ तपाईँको, यसमा अब वर्ल्ड ब्याङ्कले नै 3.3 भनेको छ, तर मेरो निजी क्षेत्रको हिसाबले 3% पनि पुग्न धेरै गाह्रो छ। अर्थतन्त्रका सबै सेक्टरहरू, चाहे त्यो सेयर बजार होस्, चाहे त्यो घर जग्गा कारोबार होस्, चाहे निर्माण क्षेत्र होस्, आयात निर्यात, हरेक क्षेत्र अहिले अत्यन्त शिथिल अवस्थामा छ। यो निजी क्षेत्रको मनोबल एकदम हतोत्साहित भएको छ। यो मैले भन्दा पनि यो तथ्याङ्कले नै स्पष्ट रूपमा यो बताउँछ कि राज्यका नीतिहरू लगानी मैत्री अनुकूल भयो भने आर्थिक वृद्धि दर हुन्छ, लगानी मैत्री नीतिहरू लगानी मैत्री भएनन्, आर्थिक सङ्कुचनकारी नीति भयो भने आर्थिक वृद्धि दर हुन सक्दैन भनेर। त्यसर्थ अब अहिले अन्तमा म एउटा मात्रै कुरा के विनम्र अनुरोध गर्न चाहन्छु भने यदि यो अवस्थालाई अब धेरै लामो लानु हुँदैन, किनभने हाम्रो बाह्य क्षेत्र धेरै नै राम्रो भइसकेको छ। जस्तो भनौँ न अब हाम्रो सबभन्दा राम्रो त के छ, विदेशी मुद्राको सञ्चित हाम्रो मौद्रिक नीतिमा 7 महिनाको थियो, अहिले झन् 12.1 महिनाको हामी वस्तु तथा आयात गर्ने अवस्था। शोधनान्तर स्थिति धेरै नै राम्रो छ, चालु खाता राम्रो छ, पर्यटन आगमन बढेर नै यो अलिकति हाम्रो यो ग्रोथ अलिकति बढेको देखा परेको त्यो कारणले हो। त्यसर्थ आगामी दिनमा सरकारको नीति कार्यक्रम होस्, बजेट होस्, मौद्रिक नीति होस्, तुरन्त यो लगानी मैत्री वातावरणमा ल्याएर निजी क्षेत्रलाई सहज ढङ्गले वित्तीय पहुँच पनि गराउनु पर्यो, निजी क्षेत्रका समस्याहरूको समाधान पनि हुनु, कुनै पनि अवरोध नआइकन यसलाई अगाडि लानु पर्यो, जसले गर्दाखेरि नेपालको निजी क्षेत्र सस्टेन हुन सकोस्। अब अर्को अब अलिकति लगानी सम्मेलन हुँदैछ। लगानी सम्मेलनको बारेमा म सानो कुरा के भन्न सक्छु, पानी र लगानी एउटै प्रकृतिका हुन्छन्, जतातिर ओह्रालो हुन्छ उतै बग्छ। आज हाम्रो लगानी नीतिको परिप्रेक्ष्यमा के भन्छ, सबभन्दा पहिला हामीले धरातललाई ओह्रालो पार्नु पर्यो कि त्यसलाई बग्न दिनु पर्यो। यदि बग्न दिएन भने हामी जति पनि लगानी सम्मेलन गऱ्यौँ भने पनि लगानी आउने होइन तपाईँको। र यदि हामीले ओह्रालो वातावरण बनाइदियौँ, लगानी मैत्री वातावरण बनाइदियो भने राज्यले नचाहे पनि यहाँ लगानी भित्रिन्छ त। त्यसर्थ आगामी दिनमा मलाई लाग्छ हाम्रा सम्बन्धित निकायहरूले जो राज्यको रेगुलेटरी निकायमा बसेका छन्, मन्त्रालय, हाम्रा गभर्नर साहबज्यू, सम्पूर्ण योजना आएका एउटा राम्रो लगानी मैत्री नीति ल्याएर निजी क्षेत्रको संरक्षण गर्न हुन म पुनः अनुरोध गर्दछु। अन्तमा पुनः यो कर्पोरेट मिडिया नेपाललाई हार्दिक बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।